नमस्ते हजुर, आज म तपाईलाई यो छ नि हाम्रो यो J7, ठिक छ, J7 को हामी यसको डिस्प्ले ठिक छ, टच खराब छ है। यसलाई कसरी निकाल्ने भन्ने कुरा म देखाउन गइरहेको छु भिडियो मार्फत। यसलाई अब यो मेसिनमा राखौँ हैन। अब यसलाई हामीले कतिमा गरौँ भने अन गरिदिउँ, यो गरिदिउँ, यही हाम्रो 130 मा राख्नु, ठिक छ। अनि यो यसलाई हामी राख्दाखेरि यो एकदम टाइट हुनुपर्छ है, भइरहेछ है। यो 130 हुन्छ तब यो निकालिन्छ है। यो भइसकेपछि हामीले यो डिस्प्ले कनेक्टरको माथि भएको भागको ग्यापलाई निकाल्नुपर्छ है। यसलाई निकालौँ, ठिक छ। अनि है, अनि त्यसपछि लाएर यो डिस्प्ले कनेक्टरलाई निकालिदिउँ है। अनि त्यसपछि लाएर अनि हामीले के गर्यौँ भनेपछि यसलाई यहाँ यता यसलाई बिस्तारै बिस्तारै गरेर निकालौँ है। यो हाम्रो प्लास्टिकले हल्का हल्का पाराले गर्नुपर्छ बिस्तारै, ठिक छ। त्यसपछि खुलेको छ, हल्का पाराले। अब यसको यो निकाल्नुपर्छ। त्यसपछि हामी अब डिस्प्ले आयो कि आएन भनेर फेरि चेक गर्नुपर्छ। अब यसमा हामीले ब्याट्री लगाउनुपर्छ। अब अन गरेर हेर्नुपर्छ ठिक छ अहिलेसम्म हैन, ठिक छ। यसलाई हामीले यसमा राखेर यो पनि यो टचको पत्ता निकाल्नुपर्छ यसलाई, ठिक छ। टचको पत्ता निकाल्नु अनि यसलाई यहाँ राख्नु, यसलाई फेरि 130मै गर्नु। यो हलेको हुनुहुन्न, त्यो पनि हलेको छैन। यो डिस्प्ले निकाल्ने तार, डिस्प्ले र टचलाई निकाल्ने तार हो, मसिनो हुन्छ होइन। यसले हामीले साइडमा निकाल्छ। एकछिन यो हिट हुनु पर्यो, लगभग 90मा भएपछि यसको हामीले सुरु गर्नुपर्छ। यो 95 भइसकेको छ। अब यसलाई हामीले त्यो अघिको तारले एउटा तार यहाँ, एउटा तार यो तार अघि देखाएको तार एउटा यहाँ, एउटा यहाँ गरेर बिस्तारै यसलाई बिस्तारै चम्काउनु छ। है, तारले पनि नआउँछ। यो तारले हामीले बिस्तारै बिस्तारै कुनै जल्दबाजी नगरिकन बिस्तारै बिस्तारै आस्ते आस्ते गर्नुपर्छ। यो गरिसक्यो, यो आइसकेको छ होइन। यसरी गरिसकेपछि अब यसलाई हामीले यता पुरा निकाल्नुपर्छ। हेर्नुहोस् कसरी डोरी बाँधेर यसरी राख्नुपर्छ। एउटा यो तार यहाँ छ, हेर्नुहोस्, यो दुईवटा हातले गर्नुपर्छ है। यो भइसकेपछि हामीले बिस्तारै यसलाई हामीले निकाल्नुपर्छ है। अनि यसलाई साइड लगाउनु पर्छ। अनि यसलाई हामीले यो हातले हल्का पेट्रोल लिएर सफा गर्नुपर्छ। यो गमहरू हो होइन। पहिला यसलाई चेक गर्नु पर्यो, यो ठिक भयो कि भएन। डिस्प्ले निकाल्यो, ठिक छ कि छैन। यसमा राखेर अनि हामीले कनेक्टर लगाउनु पर्छ। अनि ब्याट्री लगाउनु पर्छ। अनि बिस्तारै यो गम छ यसमा अलिकति ध्यान दिएर उल्टाउनु पर्छ। अनि त्यसपछि हामीले अन गर्नुपर्छ। अन भयो, ठिक छ है। ग्राफिक पनि राम्रो छ। ग्राफिक फ्लेम पत्ता भन्छ त्यो कटेको छैन, एकदम फर्स्ट क्लास छ। अब यसमा हामीले टच लगाउनु पर्छ है। यो डिस्प्लेलाई हेर्नुहोस्, पेट्रोलले मस्तले सफा गरिरहेको छु। पुरा सफा गर्नुपर्छ, हेर्नुहोस् ल। यसरी पेट्रोलले मस्तले चम्काइसकेपछि यसलाई फेरि हामीले चेक गर्नुपर्छ। हेर्नुहोस् पुरा चम्किसकेको छ, पेट्रोलले पुरा न्यु जस्तो भइसकेको छ। यसलाई चेक गर्नु फेरि। यसलाई मैले ठिक छ है, अहिलेसम्म ठिक छ। यो टर्च लिएर म बजार गइरहेको छु, बजार गएर ल्याएर आउँछु, चेक गर्छु, ठिक छ। यसमा हामीले हेडफोन र क्यामेरा पनि चेक गर्नुपर्ने छ। पहिला टर्च ल्याउँछु है।
स्क्रिन खराब भयो यसको। कति पर्यो यसको स्क्रिन? यसको स्क्रिन कति पर्यो?
2000।
2000।
ओ दाइ, फोटो धुलाउँछ अरे हो।
कति हो नि एक पत्ताको?
एक पत्ताको 60।
कति भन्नुभयो?
60 रुपियाँ।
60 रुपियाँ।
अब मोबाइलबाट धुलाउनु 60 रुपियाँ पर्दैन एउटाको।
कुन कस्तो फोटो धुलाउने?
पत्तावाला के सानो।
खै हेरौँ त कस्तो रहेछ।
60 रुपियाँ भयो।
हेर्नु है भाइ, 60 रुपियाँ त। त्यो 10 रुपियाँ कि 11 रुपियाँ कति लिन्छ होइन?
कस्तो हो हेरौँ न।
यत्रो के यत्रो यत्रो एल्बममा हाल्ने साइजको
त्यो त
होइन?
त्यो खालको धुलाउँदैन बुढा भन्छ।
खालि सानो मात्रै हो क्या, पासपोर्ट साइज।
10-11 रुपियाँमा कहाँ धुलाउँछ नि।
100 कति रुपियाँ लिन्छ अनि एक एक बिताको फोटो भनिरहेको छ।
पेपरै महँगो पर्छ आफ्नो, कलर महँगो।
होइन, एक बिताको फोटो यहाँ 10 रुपियाँ 15 रुपियाँ धोइन्छ त। तर 10 रुपियाँ 15 रुपियाँ तपाईँले 20वटा 25वटा फोटो सफा गराउनु छ अनि लाग्छ, नत्र एउटा दुइटा गरे पनि 25-30 रुपियाँ जोड्छ वीरगन्जमा। 10-20वटा गराउनु हुन्छ नि, अनि सस्तो लाग्छ, 15 रुपियाँ यस्तै जोड्छ। त्यो पनि इन्च साइजको हुन्छ, कुन साइजको चाहियो, यो साइजको यति रेट, यो साइजको यति रेट।
घरको चाहिँ हुँदैन हाम्रो, घरको चाहिँ हुँदैन, यति हो।
हजुर, कति तपाईँलाई चाहिएको चाहिँ?
अब चाहिने त अब 30 हो।